म चाहिँ राष्ट्रिय समाजसेवी प्राध्यापक डाक्टर जगदिश वैद्य। मेरो जन्म चाहिँ 2011 साल वैशाख 3 गते पशुपतिमा जन्मेको हो। पशुपति भनेको यस्तो एउटा धार्मिक स्थल हो जुन ठाउँमा समाजसेवा गर्नलाई धेरै प्रेरणा गर्छ। अनि म जन्मिने बित्तिकै लास ल्याउने ठाउँ, जन्मिने बित्तिकै त्यहाँ विभिन्न आपद विपद परेर आउने ठाउँ पशुपति भन्ने क्षेत्र हो। सुख भएर पनि त्यहाँ आउने हो, दुःख परेर पनि त्यहाँ आउने हो। त्यसै कारण मलाई त्यो प्रेरणाको स्रोत नै के भयो भने बिहान पशुपति जाँदाखेरि कोही लास जलाउन सकेन, हामीसँग कुनै पैसा छैन भन्ने कुरो मैले बच्चादेखि सुनेको हुनाले त्यो प्रेरणाले गर्दाखेरि मलाई चाहिँ यो लास जलाउनु चाहिँ, किनभने त्यो एक दिन नुहाउन साथै नजलाउन साथै लास कुहिन्छ, त्यो कसरी जलाउन सकिन्छ भनेर मलाई 5 वर्षको उमेरमै त्यो लागेको थियो। त्यस कारण अब यो गर्छु भनेर भनेपछि इच्छा शक्ति भएपछि त्यो त्यसै हुने रहेछ। त्यस कारण म काठमाडौँमा मात्रै आर्यघाटमा मात्रै लास जलाउने काम होइन, मैले चाहिँ नेपालभरि कुनै ठाउँमा पनि लास जलाउने काम गरेको छु होइन। जस्तै पोखरा आपद पर्दाखेरि पोखरा पनि गर्थेँ, ताप्लेजुङमा पनि गर्थेँ, विराटनगरमा पनि गर्थेँ, अन्य ठाउँमा। अब लास जलाउने भनेको कुरो म आफै गएर चाहिँ त्यो जलाउन जाने होइन। मैले त्यो लास जलाउनलाई लाग्ने शुल्कहरू, दाउराहरू किनिदिने, त्यहाँको लाग्ने तोकिएको शुल्क हुन्छ, त्यो तोकिएको शुल्क तिर्दिने। जस्तै यहाँ हामीले दाउराले पोल्ने ठाउँमा झन्डै 16-17 हजार हुन्छ, लाग्छ। इलेक्ट्रिकले चाहिँ झन्डै 4-4 हजार लाग्छ। त्यस कारण अब यो प्रेरणा मिलेकै म जन्मेको ठाउँबाटै भगवान्कै प्रेरणा भन्नु पऱ्यो यसलाई।
यस्तो हजुर यहाँ मात्र लास जलाउने विषय होइन, विदेशमा चाहिँ रोटी रोजगारीको लागि विदेश गएकाहरू कैयौँ महिनासम्म पनि लास नेपाल ल्याउन नसक्नेहरूको पनि धेरै पहल गरेर ल्याइराख्नु भएको छ। यो सबै कुराहरू चाहिँ कसरी सम्भव हुँदो रहेछ, अलिकति आफ्नो काम गर्दाको अनुभवहरू बताइदिनुहोस् न।
म समाजसेवा गर्ने सिलसिलामा धेरै मान्छेसँग जोडिएँ। जोड्दा जोड्दा 50 सालको दैवी प्रकोपको कुल राहतको 60% राहत मबाट जम्मा भयो भनेर आयो। आएपछि मलाई धेरै ठाउँमा एउटा सम्मान दिने कार्यक्रमको क्रममा यो हाम्रो एनआरएनबाट पनि म सम्मानित भएँ। सम्मानित हुँदाखेरि एनआरएनको संसारमा जति शाखाहरू छन् त्यो शाखाहरू भएको ठाउँमा पनि हाम्रो जेबी फाउन्डेसन एउटा शाखाको रूपमा विकास भयो। विकास भएपछि अनि उनीहरूले चाहिँ त्यो उताबाट लास पठाउनुको लागि सहयोग गरिदिन्छ होइन, विदेशमा बस्नेलाई। अब कोहीलाई हामी त्यहाँ आफ्नो मान्छेबाट त्यो ल्याउने हामीले पहल गरेर अनि यो यहाँ ल्याएर लास जलाउने काम भएछ। त्यस कारण अब यो कसरी गर्ने भनेको कुरो एकजनाको उदाहरण अर्कोलाई दिएर पटक्कै मिल्दैन। मान्छेले मान्छेले नै सेवा गर्ने छ। अब मान्छेले मान्छेको मन जित्न सक्यो भने जे पनि हुन सक्दैछ।
यस्तै लास जलाउने अभियान थाल्नुभयो एक खालको आफ्नो पहलबाट, कोही आफै प्रत्यक्ष संलग्न भएर, कोही आफ्नो पहलबाट, कोही विभिन्न चाहिँ सङ्घ संस्था दाती निकायलाई पनि हजुर चाहिँ समन्वय गर्नुभयो। यो गर्दै गर्दाखेरि हजुरलाई चाहिँ यो समाजले हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनुभयो?
होइन, मलाई समाजमा दृष्टिकोण धेरै राम्रो छ। किन राम्रो छ भने मैले अहिलेसम्म जेबी फाउन्डेसनमा एक पैसा कसैसँग उठाएर समाजसेवा गरेको छैन। जेबी फाउन्डेसनमा कोषाध्यक्ष पदै छैन। यहाँ आउने जति मान्छे छन् म के गर्छु, म के गरौँ भनेर आउने मान्छे हो। अनि के गरौँ भन्ने मान्छेलाई त जे भने पनि भयो नि, तपाईँ सम्भव छ भने यो गरिदिनुहोस् भने चाहिँ उसले त्यही गरिदिन्छ। त्यस कारण मेरो अब जीवनभरि मेरो कलेज छ, कलेजबाट आएको आम्दानी पनि मैले यस्तै काममा मैले सहयोग गर्छु। अब मेरो चाहिँ जग्गा जमिन पनि धेरै छन्, त्यहाँबाट फलेको अन्नपात पनि गुरुकुलहरू अन्यलाई म सहयोग गर्छु। मलाई कसै कुनै धेरै म सङ्घ संस्थानमा छु, त्यहाँबाट आएको पारिश्रमिक पनि यही समाजसेवामा पनि खर्च हुन्छ। त्यसै कारण मैले भनिहालेँ, इच्छा शक्ति भयो भने नहुने कुरो केही छैन।
यस्तो हजुर समाजसेवा बाल्यकालदेखि लाग्नुभयो, किनकि सानै उमेरमा पशुपति के आसपासमा जन्मिनुभयो, हुर्किनुभयो, खेल्नुभयो, त्यहाँको खुसी र त्यहाँको दुःख चाहिँ अझै नजिकबाट देखिराख्नु भएको थियो। त्यो गर्दै गर्दाखेरि त्यहाँ कस्ता कस्ता पीडा परेका मान्छेहरू आएर लास जलाउन नसकेका अरू केही अनुभवहरू चाहिँ अलिकति सेयर गरिदिनुहोस् न आप प्रत्यक्ष लागि।
पशुपति चाहिँ अचम्मको ठाउँ हो। भगवान् पशुपतिनाथ दर्शन गर्न साथ खुसी हुन्छ होइन। त्यो ती पूर्वतिर गएर घाटतिर गएपछि दुःखी हुन्छ त्यही मान्छे, यहाँ हामी पनि मर्नुपर्ने रहेछ भन्ने कुरो त्यहीँबाटै झल्किन्छ। त्यसै कारण अब त्यो क्षेत्र भनेको चाहिँ त्यहाँभित्र प्रवेश गरिसकेपछि त्यहाँको छुट्टै नै अनुभूति हुन्छ भगवान् पशुपतिनाथको मन्दिरमा। त्यस कारण अब त्यहाँको चाहिँ अब मैले के बयान गरौँ, अब यो त्यसको बयान त सबै उमा छ होइन। त्यस कारण त्यहाँ गएपछि प्रेरणाको स्रोत हो त्यो।
जसको जे प्रेरणा लिएर त्यहाँ गयो त्यो प्रेरणा उसको पुरा हुन्छ।
कहिलेकाहीँ हजुरको बारेमा सुनिन्थ्यो, अर्कालाई सहयोग गर्न पऱ्यो भने उहाँसँग चाहिँ पैसा नबोकिकन जानुभएको छ भने त्यहीँ टालो हालेर राखेर फेरि दुई चार पैसा जमाएर अर्कालाई सहयोग पनि गरेर आउनुहुन्छ भन्ने पनि सुनिन्थ्यो।
मैले धेरै पटक गरेँ, धेरै पटक गरेँ। अब तत्कालीन अहिले कुनै 500 रुपियाँ चाहियो भने मैले चाहिँ मलाई 500 रुपियाँ चाहियो भनेर चाहिँ मैले भन्नु पर्दैन। तपाईँले कुनै सहयोग गर्नुपर्छ भने ल ल भनेर दिने मान्छे हुन्छ। अब यो कुरा चाहिँ अब यो ईश्वरकै कृपा होला, मैले भन्दै हिँडेको छैन, त्यो कुरा भनेको छ।
यस्तो हजुर यस्तै यो विशेष गरी यो लासहरूको चाहिँ व्यवस्थापन गर्दै गर्दाखेरि खास त राज्यले गर्नुपर्ने दायित्व हो। विभिन्न स्थानीय तहहरूदेखि लिएर विभिन्न सरकारले आफ्ना नागरिकको चाहिँ मृत्यु भइसके पछाडि त्यसको चाहिँ अन्त्येष्टि संस्कार गर्ने कामहरू त किन उदासीन हुँदो रहेछ जस्तो लाग्यो हजुरलाई?
अब म पनि एउटा राज्यकै एउटा पार्ट हो, किनभने नेपालभरि त्यत्रो पालिकामा म प्रमुख सल्लाहकार छु होइन। प्रमुख सल्लाहकार भएपछि म जिम्मेवारी भएन। म कुनै पालिकाको मलाई प्रमुख सल्लाहकार भनेर नियुक्ति गरियो, स्वेच्छाले पद त्याग गरेको छु। अब नेपालको म पहिलो व्यक्ति नै हो। अब भनेपछि मेरो पालिकाको कोही मान्छेले दुःख पिर कुनै हुँदाखेरि मैले सकेको कुरा किन नगर्ने, मैले गर्नै पर्छ। त्यस कारण मलाई लाग्दैन, मलाई त्यो सरकारले गर्नुपर्छ, रामबहादुरले गर्नुपर्छ। अर्काको सेवा भनेको जसले गरे पनि हुन्छ, त्यसमा कुनै बाधा अडचन छैन। मैले 35 सालदेखि अहिलेसम्म समाजसेवा गर्दाखेरि कुनै बाधा अडचन आएको छैन।
जस्तो अहिले हजुर सामाजिक प्रतिष्ठा सहित काम गरिराख्नु भएको छ, बाल्यकालमा चाहिँ त्यो सहयोग गर्दै गर्दा हजुरको मानसपत्रमा के खालको चाहिँ सोच आउँथ्यो?
मेरो खानदानी नै म वैद्य परिवारको 59औं पुस्ताको वैद्य हो। मेरो खानदानीमै के रहेछ भने मेरो रगतमा नै अर्कालाई सेवा गर्नुपर्छ भन्ने छन्। म कहाँ जस्तै खाना खाने टाइममा कोही घरमा पाहुना आयो भने पहिले म उसलाई नै खुवाउँछु, म खान्न है। कयौँ पटक त्यो भएको छ, त्यो म नमानिकन खान्न। त्यस कारण अर्काको सेवा गर्न पाएपछि म खुसी हुने भएको हुनाले अब मलाई यो संस्कारै यस्तै हो जन्म हुँदाखेरि नै। त्यस कारण यो कुरालाई अब कसरी मैले व्याख्या गरौँ, मैले जन्मिँदाखेरि रगतमै यो लिएर आएको हुनुपर्छ।
वास्तवमा समाजसेवा के रहेछ?
समाजसेवा भनेको कुनै मान्छेले कुनै मान्छेले सेवा गरेन भने त्यो मान्छे पृथ्वीमा बाँच्नै सक्दैन। जस्तै एउटा आमाले जन्मिनासाथ बच्चालाई वास्ता गरेन भने बच्चा मर्छ, एकैछिनमा मर्छ। त्यो आधा घन्टासम्म उसले स्याहार गरेन भने। त्यसपछि आएर अलिकति ठुलो हुन्छ, उसले अलिकति स्याहार बेग्लै चाहिन्छ, अलिकति माथि आउँछ, त्यो स्याहार त्यो आमाले गर्ने छोराले गर्ने समाजसेवा हो। त्यो पनि एउटा समाजको लागि सेवा हो। त्यो उसले चाहिँ कसो भने भोलि आएर मेरो छोरा ठुलो हुन्छ, मेरो छोराले देशमा केही गर्छन्, मेरो छोराले पढे लेख्छ र यो मान्छे महान व्यक्ति बन्छ भनेर एउटा उसले पनि त्यो उद्देश्य राखेर आमाले जस्तै ठुलो आमा भनेको कुरा चाहिँ, आमा भनेको कुरा यस्तो हो कि त्यो आमा समाजसेवाको एउटा गुरु हो। त्यस कारण अब त्यो समाजसेवा भनेको मैले बढी गरेँ अर्कोले घटी गरेँ भन्ने कुरै आएन, घरबाटै आएको हो कि त्यो, त्यसलाई थाहा नपाएको मात्रै हो।
यो समाजसेवी भाव जागृत गर्नको लागि अब चाहिँ तपाईँ हामी जस्तो एउटा अभियन्ताले चाहिँ खास के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
मान्छेको जीवनमा सबैभन्दा पहिले राम्रो गुरुसँग सङ्गत गर्नु पर्यो, प्रेरणा उसले पाउनु पर्यो, प्रेरणा पाउनु पर्यो। त्यसै कारण प्रेरणा सबभन्दा, सङ्गत नै सबभन्दा ठुलो कुरो हो होइन। प्रत्यक्ष अप्रत्यक्ष यो पृथ्वीमा जन्मिने मान्छे समाजसेवा नगर्ने मान्छे नै हुँदैन, उसले गरिरहेछ। तर कतिसम्म गर्यो, के के गर्यो, आशाले गरेको समाजसेवा उसलाई चाहिँ निराशा पनि हुनसक्छ। जसले आशा नै लिएको छैन भने उसलाई निराशामा परिणत हुनै पर्दैन। जस्तै अब तपाईँले देखिहाल्नुभयो यहाँ जति जननिर्वाचित मान्यहरू, निर्वाचित चाहिँ हाम्रो पालिकाका प्रमुखहरू, प्रदेशका प्रमुखहरू यहाँ आउँछन् एकचोटि अनुहार मात्रै हेर्नु पनि। अब यहाँ आउँछन्, तपाईँको के इच्छा छ? मेरो एउटा मन्दिर थाप्ने इच्छा छ भन्यो। यहाँ मूर्ति दिने मान्छेले आएर चाहिँ मूर्ति दिएको हुन्छन्, लैजानेले लैजान्छन्, आउँदै गर्छन् जाँदै गर्छन्। अब तपाईँ एकछिनपछि बस्नु, त्यो गाडीमा मूर्तिहरू आउँदैछ है। अब त्यो मैले चाहेर पनि त्यो नहुँदो रहेछ। अहिले हामीले झन्डै 170वटा भन्दा बढी मूर्तिहरू सुदूरपश्चिममा मात्रै हामीले।
जस्तो हजुर यत्तिका यो देशैभरि र विदेशमा पनि समाजसेवा गरिरहँदाखेरि एक खालका समाजसेवीहरू हरहर आउने अनि फेरि चाहिँ पलायन हुने, फेरि आउने, फेरि पलायन हुने देखिराख्नु भएको छ। तर हजुर 35 सालदेखि अविच्छिन्न रूपमा चाहिँ झरे बादल बर्खा घाम पानी भूकम्प केही नभनिकन लाग्नु भएको छ।
अब त्यो चाहिँ कसो भने उसमा केही आशा होला, केही पाउने भनेर मलाई कुनै आशै छैन। मैले आशा लिएर त्यो चिज गरेको पनि छैन, होइन। अब मैले आशा नलिँदा नलिँदै पनि सबै चिज मलाई प्राप्त भएछ है। मेरो भन्नु भएन, समाजसेवा गर्ने पाउनुपर्ने सम्मान हो, त्यो सम्मान म बसी बसी पाएको छु। अब अहिले 30वटा पालिका 3 दिन 4 दिनभित्रमा 30वटा पालिकाको प्रमुख सल्लाहकार भयो। यहीँ आएर फटाफट निर्णय गर्दै ल्याएर उहाँले गरिदिनु। त्यस कारण जनता जनार्दन, मान्छेको लागि ईश्वर नै मान्छे हो। मान्छे नै खुसी भयो भने जे पनि हुन्छ।
विश्वास के रहेछ मान्छेको?
मलाई मान्छे देख्न साथै मलाई ईश्वरै लाग्छ। मान्छेले चाह्यो भने मान्छेले जे पनि गर्दो रहेछ। जस्तै तपाईँ खुसी हुनुभयो, क्यामेरा चट्ट निकाल्नुभयो होइन, तपाईँले चाहिँ म एउटा अन्तर्वार्ता लिन्छु भने ल लिनुहोस्, किन म प्रति तपाईँ खुसी हुनुभयो। खुसी भएको हुनाले तपाईँलाई चाहिँ लाग्यो, तपाईँले अस्ति न्युज पनि धेरै मान्छेले हेऱ्यो होइन, त्योमा अब त्यति चाहिँ म तपाईँको न्युज निकाल्छु भन्ने मान्छे पनि कोही आउँदैन होइन। अब आउनेले गर्छन्, गर्ने मान्छेलाई त्यो चाख पाउँदो रहेछ। त्यस कारण म कहाँ यहाँ के समाजसेवा गर्ने रेकर्ड पनि छैन, मेरो गर्नुसँग मतलब छ। केही लिनु आशै छैन भने त्यो रेकर्ड किन राख्ने, त्यो किन अरूलाई भन्दै हिँड्ने होइन। अब मेरो जुन गन्तव्य पुग्ने हो त्यो ठाउँमा छ। अब मैले वर्ल्ड गिनेस बुक भने के गरेर दर्ता गर्ने, कसो गर्ने मलाई थाहा पनि छैन। अस्ति एउटा आएको थियो, हजुरको वर्ल्ड गिनेस बुकमा नाउँ दर्ता गर्नु पऱ्यो, त्यसै कारण म प्रोसेस चाल्छु, चाल्नुहोस्। मलाई जे जे जसो जसो गर्ने इच्छा छ गर्नुहोस्, स्वतन्त्र छ।
एक नेपाली एक बराबरका रुख चाहिँ देशभरि रोपिसक्नुभयो। यो अभियान चाहिँ किन थालनी गर्नुभयो?
त्यो पनि बढी भइसक्यो। 35 सालदेखि अहिलेसम्म हिसाब गर्ने हो भने त्यो धेरै भइसक्यो। अब मलाई चाहिँ के हुन्छ भने, मलाई मेरो बुवाबाट एउटा प्रेरणा के पायो भने, हामीले पाँचजना घरको परिवार छ भने कमसेकम 5वटा रुख रोपौँ भन्ने कुरो मेरो बुवाले मेरो दिमागमा राख्थ्यो। अब मैले त भने अब कति गरी कति गरी त्यो लेखाजोखा नै छैन, गर्ने गरिरहेको छु, त्यो गर्ने कामहरू मैले छोडेकै छैन। कहाँको यो एक रुख एक हो, पोहोर त्यत्रो रुख दिएको, तपाईँको चन्द्रागिरीमै 35,000 रुख दियो भनेर मलाई धन्यवाद दिएको होइन। अब अर्को चाहिँ त्यहाँ यो नागार्जुनमा 32,000 रुख दियो भने धन्यवाद दियो। अब उहाँले लिएर दियो कि नलिकन दियो उहाँले पनि थाहा पाओस्।
यसै हजुरबाट प्राप्त भएका रुखहरू रोपिसकेपछि त्यो संरक्षण गर्दाखेरि कसले के दायित्व अपनाउनुपर्छ जस्तो लाग्छ?
ए राम्रो संरक्षण दिएको छ। के पालिकाहरूले के गर्दो रहेछ भने एउटा रुख हुर्काएको बापत महिनाको यति पैसा 30 रुपियाँमा पाउने, 40 रुपियाँमा पाउने तोकिदिएको छ। जस्तै चन्द्रागिरीमा हामीले पोहोर चाहिँ लौसीको बोटहरू धेरै दियौँ, त्यो क्षेत्रमा लौसीको चाहिँ अलिकति धेरै चाहिँ
सम्भावना बढी।
त्यो ऊ अनुसारको हुने रहेछ, त्यो त्यहाँको वातावरणीय अनुकूल अनुसार। अनि यो हाइब्रिडको चाहिँ जुन फलफुलको बोटहरू, फुलका बोटहरू हामीले त्यहाँ दिएँ। अस्ति हामीले हेर्न गएँ, साह्रै खुसी लाग्यो, साह्रै संरक्षण गरेर राखेको छ।
यस बोट बिरुवाले मानवीय सँगसँगै आय आर्जन पनि गर्छ। सबै हिसाबले चाहिँ त्यसलाई व्यवस्थापन गऱ्यो भने राम्रो पक्षमा लाग्छ।
अब जस्तै त्यहाँ लौसी भयो भने लौसीबाट चाहिँ अहिले माड बन्छ होइन। एउटा चाहिँ एउटा रुखले भन्ने हो भने दुईवटा रुख भयो भने घर परिवार पाल्न पुग्छ। त्यस कारण त्यो उनीहरूले चाहिँ यो लौसीको लागि बढी प्राथमिकता त्यहाँ दिएको छ।
ठाउँ जात भूगोल अनुसार आफै त्यसलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो, मुख्य कुरा चाहिँ।
र मैले कुनै चिज गरेको कुरा कुनै जनमानसमा यदि भन्ने हो भने विश्वास गर्ने कमै हुन्छ। अब किनभने त्यो मैले अहिले मन्दिरको एउटा सानो म उ गर्छु, तपाईँले क्वेसन अर्कै आयो। त्रिभुवन विश्वविद्यालयमा बनाएको सरस्वतीको मन्दिर मैले नै शिलान्यास गरेको 122औँ मन्दिर हो। अब भनेपछि दिने क्रम जारी छ, दिँदैछु।
यस्तै मन्दिरकै कुरा गर्दा यो संस्कार संस्कृति धर्म परम्परामा चाहिँ हजुरको ठुलो चाहिँ योगदान छ। जहाँ मन्दिर छैन त्यहाँ मन्दिरको व्यवस्थापन छ, जहाँ मन्दिर बन्यो मूर्ति छैन त्यहाँ मूर्तिको कुराहरू भइरहेछ। यी चिजहरू चाहिँ कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
यो अचम्म छ। यो कारण चाहिँ कसो भने मलाई एउटा चाहिँ मेरो गुरुले एउटा दिमागमा राखिदिएको, जुन ठाउँमा संस्कृत हराउँछ त्यहाँको सबै चिज हराउँछ।
अचम्म छ।
संस्कृतले त्यस्तरी बचाइरहेको छ। सामाजिक तथा संस्कृति भनेको कुरो, संस्कृति भनेको अचम्मको कुरा रहेछ कि। त्यसै कारण संस्कृत बचाउने काममा लाग्नुपर्छ सबै भन्थ्यो उसले। त्यस कारण अहिले भने नि अब हामीले यो क्षेत्रमा यस अब हाम्रो मुलुकमा किन आउँथ्यो र?
संस्कृत सब मानिसको सभ्यता हो।
कोही विदेशीहरू घुम्न आउनु त्यही मन्दिर हेर्न, त्यही मठ मन्दिर हेर्न, हामी गएको त्यही यहीँकै भूगोल हेर्न, हामी गएको संस्कार हेर्न, हामी कहाँको ऊ हेर्ने हो, अब नेपालभरि नै धिमे बाजाको प्रचलन आयो नेवारहरूले सबैले होइन। अब हाम्रो सङ्गठन साखुवा राख्ने पनि अब धमाधम चलन आयो, हामी धमाधम दिइरहेछौँ। त्यस कारण हामी आफ्नो आफ्नो ठाउँमा सबैले सबैले गरेको हुनाले त भयो नि। अब म भोलि उदयपुर जानेछु, हामीले 27वटा मन्दिरले त्यहाँ सहयोग गर्छु, त्योभन्दा बढी भइसक्यो। अब मन्दिर 11वटा कि 12वटा मन्दिर भोलि मैले उद्घाटन गर्दैछु। अब यो मलाई नै अचम्म लाग्छ, 11वटा मन्दिर उद्घाटन गर्ने सानो कुरो हो, वर्षको एउटा दुईवटा पो उद्घाटन हुन्छ।
यसले चाहिँ एउटा धार्मिक जागरण पनि ल्याउने काममा महत्त्वपूर्ण भूमिका खेल्छ।
होइन, धर्म भनेकै मान्छेले रक्षा गर्ने चिज हो, धर्म भनेको धारणा गर्ने कुरा हो नि होइन। त्यसले मान्छेलाई रक्षा गर्ने चिज जे गर्दाखेरि हुन्छ। अब त्यो कुनै मान्छेलाई ईश्वरप्रति विश्वास छ भने गरोस् न, खोला सम्बन्धी विश्वास छ भने गरोस्, खोला स्याहार गरोस्, रुखप्रति विश्वास छ भने रुख रोपोस्। त्यो रुख रोपेर उसलाई कसैले चाहिँ आलोचना गर्दै गर्दैन, उसलाई मात्रै फाइदा हुने चिज हुनै होइन, अर्कोले पनि फाइदा हुने चिज हो। त्यसले पर्यावरण भनेको धेरै ठुलो कुरो हो।
यस्तो हजुरको स्मरणमा भए अनुसार सबभन्दा बढी चाहिँ कुन चाहिँ हाम्रो चाहिँ देवी देवताका मूर्तिहरू चाहिँ बढी माग गर्न आउनुहुन्छ हाम्रो धर्मावलम्बीहरू?
अब यो सालमा 1008वटा शिवको शिवलिङ्ग मात्रै दिएँ, श्री जगदीश्वर महादेव भनेर। यो सालको हाम्रो महादेवको नाम चाहिँ जगदीश्वर महादेव है। अब एउटा शिवलिङ्ग दिँदाखेरि एउटा नन्दी जाने भयो, एउटा त्रिशूल जाने भयो, एउटा घन्टा जाने भयो होइन। अब मन्दिर चाहिँ 5-6 लाख 10 लाख खर्च गरेर बनाउन सक्ने, त्यो मूर्ति चाहिँ नराख्नु रहेछ कि। अब त्यो मूर्ति मेरै भागमा परेको हो कि के हो, मैले सकेको चिज अब त्यहाँ
हजुर मन्दिर अनुसार मूर्ति दिनुहुन्छ भन्ने आशा पनि होला नि त।
होइन। त्यो मन्दिर चाहिँ बनाउने खै के हो, त्यो मन्दिर चाहिँ बनाउने है, मूर्ति चाहिँ नराख्ने
हजुरलाई दायित्व पनि थप्नु भयो होला हाम्रो धर्मावलम्बीहरूले।
होला। अब त्यो बढी गएको चाहिँ शिवमूर्ति, शिवप्रति नेपालमा आगात एउटा चाहिँ ठुलो श्रद्धा रहेछ।
प्रदेशगत हिसाबले केही त्यस्तो जानकारी छ हजुर, कुन प्रदेशमा बढी चाहिँ यो मूर्तिहरू चाहिँ व्यवस्थापन गरियो होला भन्ने बारेमा?
के बागमतीमा नि, अनि बागमती पछि अहिले आएर कोशीमा भयो होइन। कोशी पछि अब कर्णालीमा आयो, कर्णालीमा त दिल्ली जस्तो गइरहेछ, अहिले पनि जानेछ। त्यसै कारण अब यो कति टाढादेखि त्यहाँबाट यहाँबाट मूर्ति लिएर गएर त्यहाँ थाप्न कति हौसलाले कति खुसीले थाप्न गरेको छ त्यहाँ। अब मलाई चाहिँ 2 महिना भ्रमण गर्नुपर्छ भन्नु भनेको छ। अब त्यहाँ 2 महिनाको लागि अफर, अब 2 महिना कसरी टाइम त्यहाँ दिन सकिन्छ?
मानिसहरू आध्यात्मिक कसरी बन्ने,
अब आध्यात्मिकको पाटो होइन,
हजुरको फिलोसफी के छ? अलिकति यो हेरिसकेपछि हजुरबाट हेरेको भने मान्छे केही सिकेर हो फलाना गुरुदेवले फलाना थाहा यसो भन्नुभएको थियो, यो अनुसार हो मान्छे सियोधार्य गरोस्, आध्यात्मिक मान्छे कसरी बन्ने?
आध्यात्मिक मैले बुझेको अनुसार जो मान्छेले चिन्तन गर्छ, मेरो पुर्खाले यो चिज बनाइदियो, यो मैले संरक्षण गर्नुपर्छ, यो संरक्षण गर्यो भने यसलाई अरूले पनि पूजा गर्छ, अरूले पनि यो हेर्न आउँछ होइन। त्यसै कारण अब मैले त्यो ठुलो व्याख्या त मैले थाहा छैन, जुन राम्रो काम परम्परा चल्दै आएको कुरो, सनातनदेखि चल्दै आएको चिजलाई जगेर्ना गर्नु नै आध्यात्मिक हो, उसले आध्यात्मिकको पाटो हो। त्यस कारण हाम्रो यो हिन्दूमा एउटा चाहिँ हिन्दू सनातनमा एउटा के लाग्छ भने हामी कसैलाई पनि आलोचना गर्दैनौँ। मान्छेले यो गर्यो ऊ गर्यो, यहाँ मैले कुनै पाइएको छैन। हेर्नुहोस्, यहाँ कुनै पनि जाति धर्मलाई हामीले विवेचना गरेर उसलाई भेदभाव गरेर हामीले के गरेको छैनौँ। जसले मूर्ति माग्न आयो हामी दिन्छौँ, त्यो कुनै त के जात हुने सोध्नु सोध्दैन, त कुन दल गऱ्यो। अब अहिले त राजनीतिक मान्छेहरू खट्टै मूर्ति लिएर जाने, ल यहाँ आउने अहिले एकछिन बसोस् होइन, सबै मान्यज्यूहरू पालिकाका प्रमुखहरू, ल मेरो पालिका एउटा मन्दिर बनाउनु पऱ्यो, प्रस्तावै हो यो। तर अब त्यो पालिकामा मन्दिर बनाउने चाहिँ भोलि आएर जित्ने पनि त्यही भएछ। त्यस कारण यो अचम्मको कुरो हुँदो रहेछ।
जस्तै नयाँ पुस्तालाई चाहिँ आध्यात्मिकताको बारेमा के भन्न चाहनुहुन्छ? जस्तै पुरानो पुस्ता त धर्म कर्म संस्कार संस्कृतिप्रति अलिकति बढी मोटिभेट छ, जो अलिकति अहिले आधुनिक पुस्ताहरू भनेका हुन्छन् जो चाहिँ यो अलिकति विदेशतिर बढी लवाज भएकाहरू, त्यस्तो खालको जो हुर्किँदै गरेको चाहिँ नयाँ पुस्तालाई चाहिँ यो संस्कार संस्कृति आध्यात्मिक बारेमा के हजुरलाई चाहिँ सन्देश दिन चाहनुहुन्छ?
अब यो नयाँ पुस्ताहरूलाई जुन परम्परा पहिलेदेखि गर्दै आएको चिजहरू नमासियोस्। जस्तै बिहान चाहिँ कति बजे उठ्नुपर्ने हो त्यो उठिदियोस्, बेलुका कति बजे सुत्नुपर्ने हो सुतिदियोस् होइन। उसले चाहिँ कुन कुन संस्कारहरू आफूलाई गर्नुपर्ने हो उसले गरिदियोस्। त्यस कारण भएको चिजलाई नबिगारोस्।
नयाँ चिज चाहिँ उसले चाहिँ गरोस्, सनातनदेखि चल्दै आएको चिजलाई उसले नबिगारोस्। भाषै हो, संस्कृति नै हो, परम्परा आएको चिज हो। त्यसले हामीलाई एउटा चाहिँ नेपाल भनेर चिनाएकै त्यसले हो नि, हाम्रो संस्कृतिले चिनाएको होइन, हाम्रो परम्पराले चिनाएको होइन, सनातनदेखि चल्दै आएकोले चिनाएको होइन। त्यस कारण त्यसलाई चाहिँ सधैँ चाहिँ कायम राखोस्। हामी अब हामीभन्दा पछि आउने पनि ती चिज कायम राखोस्।
अन्त्यमा के भन्नु छ हजुर?
अन्तमा अब यो जुन पालिका अनलाइनले, अब म सबै पालिकाको प्रमुख सल्लाहकारको नाताले पालिका अनलाइनले दिनको एकचोटि मेरो चाहिँ यो प्रकाशित गरिदिए हुन्छ जस्तो लाग्छ। अब टाइम मिल्छ कि मिल्दैन, किन पालिकामा त दिनका दिन नगरेको दिनै छैन होइन। अहिले एकछिनपछि यहाँ अहिले मूर्ति हस्तान्तरण हुनेछ, एकछिन हजुर बस्नुभयो भने देख्नुहुन्छ। त्यस कारण अब यहाँ अहिले गाडीमा ल्याउनेछ, त्यो पालिकै भयो नि। हामीले जहाँ गरे पनि जुन ठाउँमा गरे पनि एउटा पालिकामा गर्ने हुन्छ। त्यस कारण अब मेरो जीवन सफल छ, मलाई चाहिँ यति नै भएर यति सेवा गरेर नै मर्नु पाए पुग्छ। र यहाँ अब हाम्रो यो पालिका अनलाइनलाई धेरै धेरै धन्यवाद दिएर मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। आज अर्को पटक पनि चान्स पाइन्छ भन्ने आशा गर्छु।
धन्यवाद।